नमस्कार तपाई सम्पूर्णमा म आज एउटा सत्य घटना लिएर उपस्थित भएको छु। इनिशा बिक एक अधुरो सपना, सुर्खेतकी चेली एक किशोरी इनिशा बिक साधारण परिवारमा जन्मिएको भए पनि उनका सपना असाधारण नै थिए। उनी पढ्न चाहन्थिन्, केही बन्न चाहन्थिन् र आमा बुवाको जीवनमा खुसी ल्याउन चाहन्थिन्। झोलामा किताब थियो, मनमा सपना थियो। आमालाई ट्युसन पढेर आउँछु भनेर निस्किँदा कसैले कल्पना पनि गरेको थिएन कि त्यो यात्रा उनको जीवनको अन्तिम यात्रा बन्दैछ भनेर। ट्युसन जाने बाटोमा पर्ने जङ्गलको बीचमा एक दर्दनाक घटना भयो। हो, इनिसामाथि ग्याङरेप भयो। जसलाई उनले विश्वास गरेकी थिइन् त्यही मान्छेले साथीहरूसँग मिलेर उनीमाथि ग्याङरेप गर्यो। ग्याङरेप पछि उनलाई मारियो। त्यो अन्याय यति कुरिस्त थियो कि यो घटना केवल एउटा व्यक्तिको मृत्यु मात्र थिएन, एउटा परिवारको सपना टुटेको हो। उनी आमा जसले बिहान बिदा गरेकी थिइन्, साँझसम्म पनि छोरी फर्किन्छ भन्ने आशमा ढोकाको पिँढीमा बसेर बाटो कुरिरहेकी थिइन्। बुवा परदेशमा त्यही छोरीको उज्जवल भविष्य बनाउँछु भनेर सङ्घर्ष गर्दै थिए। तर जब त्यो दुःखद खबर घरसम्म पुग्यो, त्यो घरमा खुसीको साटो शोक छायो। आमाको आँसु रोकिएन, बुवाको मुटु टुक्रा टुक्रा भयो। इनिसाको कोठामा अझै पनि उनका किताबहरू छन्। ती किताबहरूभित्र उनका सपना बन्द छन्। पढेर ठुलो बन्ने सपना, आमा बुवालाई खुसी दिने सपना, आफ्नो जीवनलाई उज्यालो बनाउने सपना। तर त्यो सबै सपनाहरू आज अधुरो बनेका छन्। इनिसाको घटना केवल एउटा परिवारको मात्र होइन, यो समाजको लागि ठुलो प्रश्न बनेको छ। किन यस्तो अन्याय अझै भइरहन्छ? किन छोरीहरू अझै सुरक्षित छैनन्? किन छोरीहरू अझै बलात्कारको शिकार बन्छन्? किन विश्वास गरेका मान्छेहरूले नै बारम्बार धोका दिन्छन्? सबैभन्दा ठुलो धोका दिन्छन्। किन अझै चेलीहरू आफैले प्रेम गरेको मान्छेबाट नै मारिन्छन्? आज इनिसा हामीसँग छैनन्, तर उनको घटना समाजलाई सोच्न बाध्य बनाउने एउटा कडा सन्देश बनेको छ। छोरीहरूको सुरक्षा केवल परिवारको मात्र होइन, सम्पूर्ण समाजको जिम्मेवारी हो। इनिसाको सपना अधुरो भयो, तर उनको कथा र उनको सम्झना मानिसहरूको मनमा सधैँ बाँचिरहनेछ र सायद समाजले न्याय र परिवर्तनको बाटो खोज्दा इनिसाको सम्झनाले नै त्यो आवाजलाई बलियो बनाउनेछ।